झमझम पानी पर्यो असारको रात, पारीबाट बज्न लागे मकैका पात। भयङ्कर पानी पर्यो, पारीबाट मकैका पातहरू बज्न थाले, शीतल भयो है। ओहो, कालो बादल मडारिएर आयो है, बेजोडका साथ वर्षायाम हुँदैछ। आहा, शीतल भयो है, शीतल। मकैबारी दर्याम दर्याम उइ हुइ, हरियो काँक्रो कर्याम कर्याम उइ हुइ, मकैबारी दर्याम दर्याम। पानी पर्यो, अब पानी पर्यो है। यता पनि ल पकै, उता पनि ल पकै, यता पनि ल पकै, उता पनि ल पकै, मकैबारी दर्याम दर्याम दर्याम। आहा, पानी क्या मजाले पर्यो, यस्तो मजा। नमस्कार नमस्कार नमस्कार। अहिले बाहिर तपाईहरूले आवाज सुनिरहनु भएको होला, झमझम पानी परिरहेको छ मध्यपुर ठिमीमा, र म त्यो बाहिर झमझम परिरहेको पानीको दृश्य हेरेर रमाइरहेको छु। अब वर्षा ऋतुको प्रारम्भ हुन गइरहेको छ र पोहोर साल जस्तै आरी घोप्टे वर्षाले कसैलाई धनजनको क्षति नहोस् भन्ने कामना गरौँ र यो वर्षायाममा हामी सबैले आफ्नो ज्यानको सुरक्षा गरौँ। रोपेर मुरी फलाउने यो युगमा, यो याममा हामीले मानो रोपेर मुरी फलाउने यामको प्रारम्भ हुँदै गर्दा, खेती किसानीमा जुट्दै गर्दा हामीले प्राकृतिक विपत्तिबाट पनि जोगिने सजगता अपनाउनै पर्छ। यात्रा गर्दा पनि त्यो सजगता अपनाउनु होला। अचेल यात्रा पनि जोखिमपूर्ण हुन थालिसकेको छ। नेपालका पहाडी बाटोहरूमा यात्रा गर्नु पनि निकै जोखिमपूर्ण भएको छ। त्यसैले आफ्नो ज्यानको सुरक्षा आफै गर्नुपर्छ। प्रकृतिको यो प्रारूपलाई, बदलिएको प्रारूपलाई स्वागत गर्दै रमाउँदै गर्दा, यो शीतलतामा रमाउँदै गर्दा हामीले सम्भावित जोखिमबाट पनि जोगिनै पर्छ। पोहोर सालको घटना नदोहोरियोस्। जतिसुकै घना वृष्टि भए पनि, अति वर्षा भए पनि, अतिवृष्टि भए पनि त्यसबाट धनजनको क्षति नहोस् भन्नतर्फ राज्य, नागरिक समाज, जनता हामी सबै सचेत बनाऊ र यो वर्षायामबाट पर्याप्त लुत्फ उठाउँ। त्यसै गरी वर्षायामबाट हामीले नदी कटान, बाढी पहिरो, भूक्षय सकेसम्म नहोस् भन्नको लागि अब प्रकृति दोहन गरेर होइन, प्रकृतिको संरक्षण गरेर मात्रै हामीले प्राकृतिक विपत्तिबाट बच्न सक्छौँ भन्ने कुरा युगौंदेखिका विद्वानहरूले भन्दै आएका छन्। विष्णुगुप्त चाणक्यले अर्थात् कौटिल्य अर्थशास्त्रका प्रणेता विष्णुगुप्तले उति बेलै भनेका थिए कि नदीको किनारमा घर नबनाउनु, बस्ती नबसाउनु। त्यसै गरी भिरको फेदमा पनि घर नबनाउनु, बस्ती नबसाउनु। उनले त्यो कुरा किन भनेका थिए भने प्रकृतिको कुनै भर हुँदैन, प्रकृति स्वच्छन्द छ र प्रकृति मान्छेले निर्धारण गरेको नियममा बाँधिएर बस्न चाहँदैन। प्रकृतिको आफ्नै नियम छ, आफ्नै अधिनियम छ। प्रकृतिको आफ्नै अधिनियम छ। प्रकृति आफैले आफ्नो लागि आफ्नो गति, आफ्नो अवस्थिति र आफ्नो प्रारूप र आफ्नो संरचना निर्धारण गर्दछ। प्रकृतिले आफ्नो लागि आफै छनौट गर्दछ। यसलाई भनिन्छ नेचुरल सेलेक्सन। अब यो नेचुरल सेलेक्सनको जुन सिद्धान्त छ, यो नेचुरल सेलेक्सनको सिद्धान्तलाई मान्छेले आजसम्म बदल्न सकेको छैन। आजसम्म कुनै वैज्ञानिकले बाँदरबाट मान्छे बनाउन सकेको छैन, त्यसैगरी आजसम्म कुनै वैज्ञानिकले मुसालाई बाँदरमा परिणत गर्न सकेको छैन। जसरी एक कोषीय जीवबाट विकसित भएर मनरादेखि मानवसम्मको यात्रामा नेचुरल सिलेक्सनको भूमिका रह्यो, अर्थात् प्राकृतिक छनौटको सिद्धान्तको भूमिका रह्यो, त्यो प्राकृतिक छनौटको सिद्धान्तलाई मान्छेको यो विराट अस्तित्वको एउटा सानो अंश मान्छेको अनुशासन, नियम, इच्छा, चाहना, वासना, रहरहरूले बदल्न सक्दैन। त्यसैले चाणक्यले भन्नुभयो, खोलाको नजिक घर नबनाउनुहोस्, भिरको छेउमा बस्ती नबसाउनुहोस्, किनभने तपाईले जतिसुकै तटबन्ध बाँधे पनि, जतिसुकै ड्याम बनाए पनि प्रकृतिले यदि छनौट गर्यो आफूलाई अगाडि बढाउने, त्यो खोला उर्लेरै अगाडि आयो भने त्यस्ता मैहु भन्ने ड्यामहरू पनि भत्काएका इतिहास छन्। विश्वमा धेरै ठुल्ठुला बाँधहरू भत्काएर नदीले आफ्नो मार्ग लिएको छ। त्यसैले प्रकृति सामु सजग रहनुहोला। प्रकृतिलाई उपयोग गर्दाखेरि प्रकृतिको लयलाई समात्नुहोस्, प्रकृतिको स्वाभाविक गतिलाई समात्नुहोस्। प्रकृतिको स्वाभाविक गतिभन्दा भिन्न गएर तपाई हामीले प्रकृतिलाई जित्छु भनेर माकफुई गर्नुभयो भने त्यो माकफुईको पनि कुनै अर्थ हुने छैन। त्यसैले आजसम्म मानवले प्रकृतिलाई जित्छु भनेर गरेका कुनै पनि प्रयासहरू सफल हुन सकेका छैनन्। आजसम्म मान्छेले प्रकृतिमाथि विजय गर्छु भनेर धेरै माथापिच्ची गर्यो, तर आजसम्म मान्छेले प्रकृतिलाई जित्न सकेका छैन। चन्द्रमामा नील आर्मस्ट्रङले पाइला टेकेपछि त्यति बेलाको मिडियाले खबर लेखेछन् कि प्रकृतिमाथि मान्छेको अर्को विजय भनेर। तर वैज्ञानिकहरू त्यति बेला प्रकृतिमाथि हाम्रो विजय भयो, हामीले चन्द्रमामा पाइला टेक्यौँ, अर्थात् प्रकृतिमाथि विजय गरेको भनेको के त भन्दा पृथ्वीको गुरुत्व आकर्षणलाई जितेर हामी अर्को कुनै पिण्डमा गयौँ, त्यो हामीले प्रकृतिमाथि गरेको विजय हो भनेर उनीहरूले दाबी गरेका थिए। तर हबल टेलिस्कोपले जब ब्रह्माण्डको विराट दृश्यहरू पठाउन थाल्यो, सिग्नलहरू पठाउन थाल्यो, जब हबल टेलिस्कोपले रंगीन चित्रहरू पनि पठाउन थाल्यो र चन्द्रमा जस्ता, पृथ्वी जस्ता, सूर्य जस्ता पिण्डहरू यो ब्रह्माण्डमा गनेरै साध्य नहुने अथवा इन्फिनाइट अनन्त कोटि छन् भन्ने वैज्ञानिकहरूले जब थाहा पाए, त्यसपछि त्यो चन्द्रमामा हामीले पाइला टेक्नु भनेको त त्यो केही पनि होइन रहेछ। हामीले त त्यो छाम्न पनि सकाएर रहेनछौँ अस्तित्वलाई। त्यो धुलोको कण भन्दा पनि सानो अस्तित्व रहेछ त्यो चन्द्रमामा पाइला टेक्नु भनेको त। त्यो त कुनै प्रकृतिमाथि विजय होइन रहेछ। र यो प्रकृतिमाथि विजय गर्ने, ब्रह्माण्डको चाहिँ नि पत्ता लगाउने यो फन्डामा लाग्नु हुँदैन भनेर नै त्यति बेला अन्तरिक्ष वार गर्न भनेर हिँडेका सोभियत संघ, अमेरिकाहरू पनि पछि हटेका थिए। एपोलो मिसन बन्द गरिएको थियो त्यति बेला र स्पुतनिक मिसन पनि, कोरिडोन मिसन पनि सोभियत संघले बन्द गरेको थियो। किनभने यो विराट ब्रह्माण्ड यति अथाह छ कि हामीले खोजेर पनि खोजेर साध्य छैन, गएर पनि गएर साध्य छैन। यो अथाह, यो अनन्त कोटि, यो लीला अपरम्पार छ भन्ने कुरा भएपछि प्रकृतिमाथि विजयको त्यो दम्भ उति बेला चकनाचुर भएको थियो। र अहिले पनि बेला बेलामा मानिसहरू भन्ने गर्छन् कि हामीले प्रकृतिलाई जित्यौँ भनेर, तर प्रकृतिको सामुन्ने मान्छे भनेको प्रकृतिको एउटा सानो अंश हो। अब एउटा सानो अंशले त्यो त्यही आफ्नो अवयवलाई जिते भनेर घमण्ड गर्नुको त केही तुक छैन। त्यसैले हामीले एउटा मूल्य मान्यता अब के हामीले चाहिँ सहमत हुनु पर्यो भने मान्छेले प्रकृतिलाई जित्न सक्दैन, किनभने मान्छे आफै प्रकृति हो, मान्छे आफै प्रकृतिको अङ्ग हो। भनेपछि आफैले आफैलाई जित्ने भनेको असम्भव छ, किनभने आफैले आफैलाई जित्ने भन्ने कुरा चाहिँ सम्भावना छैन, किनभने त्यहाँ द्वन्द्व हुँदैन। कुरा बुझ्नु भएन? मैले मलाई नै जित्ने भन्ने सम्भावना हुँदैन, किनभने मेरो मसँग कहिले पनि द्वन्द्व छैन, म त मै भइहालेँ नि। त्यसै गरी मेरो कहिले पनि प्रकृतिसँग द्वन्द्व छैन, हुँदैन, किनभने म नै प्रकृति हुँ। प्रकृतिभित्र द्वन्द्व हुन्छ, प्रकृतिभित्रका अवयवहरू बीच द्वन्द्व चलिरहेको छ, पदार्थहरू बीच त द्वन्द्व भइहाल्छ नि। म्याटरिस्टिक कोणबाट हेर्ने हो भने प्रकृतिभित्र एउटा ढुङ्गा उतातिर गएर ढुङ्गा ठोकिरहेछ, उता ठोकिरहेछ, बाघले मृगलाई झम्पिरहेछ, यहाँ फलानुलाई हटाएर आफू मन्त्री हुन खोजिरहेछन्। प्रकृतिमा द्वन्द्व त छ, तर प्रकृति आफै समग्रतामा द्वन्द्वरहित छ। यसरी कुरा बुझौँ। मैले जेलाई अहिले द्वन्द्व भनिरहेको छु, मैले जेलाई अहिले द्वन्द्व मानिरहेको छु, त्यो सतही द्वन्द्व हो, त्यो रूपको द्वन्द्व हो। अर्थात् भौतिकवादी कोणबाट हेर्दा पदार्थहरूको आपसी टकराव, त्यो पदार्थभित्र तपाईँको मन, विचार, भाव, त्यो आत्माधरि त्यसैलाई त्यसैमा राखिदिनुहोस्। आत्मा पनि हामीले हाम्रै मनले उपज हो, त्यो चेतना पनि त्यही पदार्थभित्र राखिदिनुहोस्। यो जति पनि हामी सोच्छौँ, हामीले हाम्रो दिमागले जे कुराहरू बाहिर ल्याएको छ नि, ईश्वरदेखि लिएर नास्तिकदेखि लिएर आस्तिकसम्म जे जति हाम्रो दिमागले सोच्न सकेका छ अहिलेसम्म, अब सोच्नै नसकेका कुराहरूलाई त कुरा गरेरै साध्य भएन, अहिले भर्खरै मैले यहाँ म्युट गर्दै भयो। तर जे जति कुरा हामी सोचिरहेका छौँ ती सबै पदार्थकै अङ्गहरू हुन्। ती पदार्थहरू बीच आपसमा द्वन्द्व भइरहेको छ, आहत भइरहेको छ, टकराव भइरहेको छ, लुचाचुडी भइरहेको छ, रस्साकसी भइरहेको छ, होडबाजी चलिरहेको छ, जे को लागि पनि होडबाजी चलिरहेको छ। तर यो प्रकृति भित्र छ। कुरा यसरी बुझौँ, समुद्रको एउटा थोपोले, समुद्रको एउटा थोपाले म समुद्रभन्दा भिन्न हुँ, समुद्रलाई म जित्छु भनेर भन्न मिल्दैन, किनभने समुद्रको त्यो एउटा थोपो पनि समुद्रभित्रै छ र जहाँसम्म समुद्र छ त्यो समुद्रले आफैसँग द्वन्द्व गर्ने कुरा त भएन। तर जे जति द्वन्द्वहरू छन् त्यो समुद्र भित्र छन्, समुद्र अन्तर्गत छन्। समुद्रमा छाल उठिरहेको छ, माछाहरू हिँडिरहेका छन्, पानीहरू यताउता उछिटिरहेका छन्, त्यहाँभित्र तातो चिसोको अन्तर्द्वन्द्व छ, त्यहाँभित्र तरङ्गको अन्तरङ्ग छ, लहरहरूको अन्तरङ्ग छ, तुफानहरू छ, सुनामी छ, आँधी छ, त्यो सबै छ। तर त्यो समुद्र भित्र छ, समुद्रमै छ, समुद्रभन्दा बाहिर छैन। अब म समुद्रभन्दा भिन्न हुँ, त्यसैले म समुद्रलाई पनि ठिक पार्छु भनेर यदि समुद्रको थोपोले भन्दा जति हास्यास्पद सुनिन्छ, त्यसै गरी मान्छेले पनि म प्रकृतिभन्दा भिन्न हुँ, म प्रकृतिलाई तह लगाउन सक्छु, म प्रकृतिलाई जित्छु, म प्रकृति विजेता बन्छु भनेर जब घमण्ड गर्यो नि, त्यही दिनदेखि मान्छेको विनाश सुरु भयो, मानव सभ्यताको पतन सुरु भयो। प्राकृतिक लयलाई भङ्ग गरेर, प्रकृति दोहन गरेर, डाँडा काँडामा स्काभेटर लगेर, ब्याको लोडरहरू लगेर, ट्रिपर लगेर, डाँडा काँडा जताततै फाँडेर, हरिया डाँडा देखो कि पाटेर, प्लटिङ गरेर, जग्गा खडा गरेर, कङ्क्रिटको जङ्गलहरू खडा गरेर म चाहिँ जताततै पहाडलाई तराई बनाइदिन्छु, नदी किनारलाई सहर बनाइदिन्छु, समुद्र किनारलाई सहर बनाइदिन्छु भनेर मान्छे लाग्यो नि। आखिर प्रकृति विपत्ति कहाँ कहाँ आउँदो रहेछ त? नदी किनारका बस्तीहरू डुबे अस्तिको आरी घोप्टे वर्षायाममा। सुनामी कहाँ आयो? समुद्रको किनारमा। पहिरो कहाँ गयो? पहिरोले कहाँ तहस नहस पार्यो? भिरकै छेउका बस्तीहरूमा। भनेपछि यो सबै फन्डाहरू प्रकृतिलाई जित्ने हाम्रा घमण्ड, हाम्रा अहंकारले हुन्। त्यसैले प्रकृतिप्रति समर्पित भएर म तपाईँलाई जित्न सक्दिनँ हे नेचर, म तपाईँकै सामु झुक्छु, तपाईँको लय अनुसार अगाडि बढ्छु, तपाईको पहिरो जहाँ जाँदैन त्यहाँ घर बनाएर बस्छु, तपाईको बाढी जहाँ आउँदैन त्यहाँ घर बनाएर बस्छु, भूक्षय जहाँ हुँदैन त्यहाँ बस्ती बसाउँछु भनेर मान्छेले सोचेर त्यो खालको जीवनशैली अपनाएको भए प्राकृतिक विपत्ति हुँदैन थियो। त्यसैले प्रकृतिलाई गाली गर्ने होइन। प्राकृतिक विपत्ति भन्ने शब्द नै गलत छ। प्राकृतिक विपत्ति भन्ने शब्द पनि गलत छ, दैवी प्रकोप भन्ने शब्द पनि गलत छ। देवताले कहिले पनि प्रकोप ल्याउँदैनन् र प्रकृतिले कहिले पनि विपत्ति सिर्जना गर्दैन। त्यो प्रकृतिको आफ्नो लय हो। गुरुत्वाकर्षण शक्ति भएपछि माथि भिरको माटो तल खस्छ त, प्रकृतिको के दोष त्यसमा? त्यो प्रकृतिको नेचर हो। त्यो नेचरको पनि नेचर हो भन्छ नि हामी, फलानुको यस्तो नेचर छ भन्छौँ नि, नेचरको नेचर हो। पानी भरिसकेपछि, पानी आकाशबाट बर्सिएर ओभरलोड भइसकेपछि त्यो पानी त नदीबाट सप्तकोशीबाट त बाहिर गइहाल्छ नि। डुबान समस्या भयो भन्न मिल्दैन। त्यो डुबान जहाँसम्म पानी जान सक्छ सप्तकोशीको, हनुमन्तेको, विष्णुमतीको, बागमतीको, मनराको, त्यो पानी स्वाभाविक गतिमा बगेर जहाँसम्म जान सक्छ, जान दिने ठाउँसम्म उसलाई चलखेल गर्न दिने परिस्थिति निर्माण गरेको भए आज धोबी खोलाको पानी घरभित्र छिर्यो, हनुमन्तेको पानी घरभित्र छिर्यो, बागमतीको पानी घरभित्र छिर्यो, लौपर भातमा डुब्यो, मेरो ग्यास बगायो भनेर रुवाबासी गर्नु पर्दैन थियो नि त हामीले। त्यसैले प्रकृतिको लयमा हिँडेपछि प्रकृतिले पनि केही गर्दैन। प्रकृतिको लय नबुझेर प्रकृतिलाई जित्छु भनेर प्रकृति दोहन गरेर प्रकृति मासेर नदी किनारका जग्गाहरू हेर्नुहोस् त, अहिले त्यो कुपन्डोल आसपास त्यो सबै तपाईँको चाहिँ नि के भन्दाखेरि हडप्या जग्गा हो त्यो। बागमती नदीको किनारका जति पनि छन्, विष्णुमतीका किनारका जति पनि छन्, मनरा किनारका जति पनि छन्, ती सबै नदी भूमाफियाले हडपेर अहिले त्यहाँ घर बनाएका छन्, के के गरेका छन्। अब हेर्नु होला आगामी दिनमा अझै त्यहाँ बाढी आउँछ र ती घरहरू होइन, 3-4 वटा घर त्यहाँ लेयरका घरहरू जो जसले हडपेर चाहिँ त्यहाँ चाहिँ जमिनमा घर बनाए तिनको सब घर डुबानमा परोस्, पर्नै पर्छ। प्रकृतिमाथि अन्याय अत्याचार गर्नेले सजाय पाउनै पर्छ। यही नै कर्मको र प्रारब्धको सिद्धान्त हो भन्दै आजको वर्षा ऋतुमा, आजको यो वर्षा ऋतुमा पानी झमझम परेर कुसुम बिन्दासलाई एउटा वर्षा ऋतुले एउटा जुन उत्साह दियो, जुन उमङ्ग दियो, त्यसैको आधारमा यो बिगटक दिइरहेको हुँ। यो एउटा वर्षा ऋतुको बिगटक हो। अब घडघडाएर गगनमा घनघटा बर्जिन लागेछ। अब वर्षा ऋतुको आनन्द, वर्षा ऋतुको एउटा रमाइलो, वर्षा ऋतुको एउटा आहा। नमस्कार।